लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ।
अब भारत पाकिस्तान युद्ध अफिसियल्ली सुरु नभए पनि भारतको एकतर्फी हमलाले लगभग लगभग त्यो चरणमा हामी छौँ जस्तो देखिन्छ। उचित समयमा उचित स्थानमा हामी जवाफ दिन्छौँ भनेर पाकिस्तानले भनिसकेको छ होइन। लगभग 26 जनाको अहिलेसम्म मृत्युको आधिकारिक पुष्टि भइसकेको छ। अब अनाधिकारिक रूपमा चाहिँ अझै धेरै हुन सक्ने भनिएको छ। पाकिस्तान अकुपाइड काश्मीर र अब इन्डिया अकुपाइड काश्मीरमा पनि दोहोरो भिडन्त जारी छ। त्यहाँ पनि डेथ टोलहरू बढिरहेको छ दुवै पक्षमा भनिएको छ। 3वटा भारतको फाइटर जेटहरू चाहिँ भारतीय भूमिमै खसेको भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब अकस्मात दक्षिण एसियामा यो किसिमको युद्धको बादल मडारिनुलाई चाहिँ कसरी हेर्नु भएको छ सर?
यो अकस्मातै होइन, मैले त तपाईँलाई धेरै पहिला भनेको थिएँ होइन। दक्षिण एसियामा मात्रै होइन, विश्व चाहिँ नपत्याउँदो तालले चाहिँ तपाईँलाई युद्धको भुमरीमा छिर्दैछ र त्यहाँ त्यो चाहिँ त्यसबाट हामी कसरी बच्ने कसरी निक्लिने भनेर नेपालले चाहिँ बेलैमा सोच्नुपर्छ भनेर मैले तपाईँलाई धेरै पहिला भनेको थिएँ। भारत र पाकिस्तान भन्ने देश जुन दिनदेखि जन्मिए त्यो दिनदेखिबाट आजसम्म तिनीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा युद्ध लडिरहेका छन्। उनीहरूको युद्ध चाहिँ धर्मको नाममा र तपाईँलाई चाहिँ सीमाको नाममा युद्ध चलिरहेको छ। त्यही युद्धको पछिल्लो कडीको रूपमा चाहिँ तपाईँलाई चाहिँ अहिले हिजो बेलुकाबाट चाहिँ अर्को युद्ध भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेसन सिन्दूर भनेर तपाईँलाई चाहिँ एउटा चाहिँ के अरे अपरेसन सुरु गरे। त्यो अपरेसन अनुसार चाहिँ हिजो राति तपाईँलाई चाहिँ 1 बजेबाट 1:30 बजेसम्म चाहिँ भारतले चाहिँ पाकिस्तानका चाहिँ विभिन्न 5-6 ठाउँमा चाहिँ तपाईँलाई चाहिँ आक्रमण गर्यो, त्यहाँ रकेटहरू हान्यो, क्षेप्यास्त्र प्रहार गर्यो। त्यो क्षेप्यास्त्र प्रहारबाट भारतको भनाइअनुसार चाहिँ सयौँजनाभन्दा धेरै मान्छे हताहत भएको भन्ने छ भने पाकिस्तानले चाहिँ आधिकारिक रूपमै 26 जना मान्छे मारिएको र तपाईँलाई चाहिँ केही घाइते भएको र धेरै झन्झनको क्षति भएको भन्ने आँकडा निकालेको छ। साथै पाकिस्तानको तपाईँले भने जस्तै मन्त्री परिषदको बैठकले केही समय अघि बसेको भारत त्यहाँको पाकिस्तानको सुरक्षा परिषदको बैठकले चाहिँ सम्पूर्ण अधिकार चाहिँ पाकिस्तानको सेनालाई दिएर पाकिस्तानको सेनाले जुन बेला जतिखेर जताबाट जल स्थल र हवाई तिनै मार्गबाट इन्डियालाई चाहिँ आक्रमण गर्दाखेरि भारत पाकिस्तानी जनता र पाकिस्तान सरकार भारत सेनाको साथमा छ भनेर उसले भनिसकेको छ र त्यो स्थिति अहिले सिर्जना भएको चिज हो।
अहिले ठ्याक्कै फुल फ्लेज वारमा जान सक्छ जस्तो लाग्छ दुईवटा देश
होइन, यस्तो छ तपाईँलाई पाकिस्तान आर्थिक रूपले जर्जर भएर अहिले मात्रै 10 अरबभन्दा धेरै पैसा चाहिँ आइएमएफले दिएर के अरे इन्टरनेसनल मोनिटरी फन्डले दिएको पैसाले अर्थतन्त्र बिस्तारै लयमा लिएर आउँदै गरेको देश छ पाकिस्तान भने भारत चाहिँ विश्वको अहिले ग्रोइङ अर्थतन्त्रमा गएको भन्छ उसले भन्न त, तर मलाई चाहिँ पत्यार किन लाग्दैन भने जुन देशको चाहिँ झन्डै आधी पपुलेसन चाहिँ को घरमा टोयलेट छैन होइन, त्यो देश तपाईँ डाटा हेर्नु 2021 को डाटा भनेर भारतकै त्यो स्वास्थ्य मन्त्रालयको आउँछ, त्यसले झन्डै आधा पपुलेसनको घर चाहिँ टोयलेट छैन भन्दैछ, जुन चाहिँ धर्मको नाममा युद्ध लड्दैछ।
अहिले पनि।
त्यो मैले तपाईँलाई बताउँदाखेरि ल त्यो नराखेर 1/3 भारतीयको अहिले पनि टोयलेट छैन। जुन देशको लोकतन्त्र प्रजातन्त्र जे व्यवस्था लिएर आइयो भनेर ठुल्ठुला डङ्का पिट्छन्, त्यो प्रजातन्त्रले एउटा टोयलेट दिन सक्दैन भने त्यो व्यवस्थालाई चाहिँ के व्यवस्था भन्ने भन्ने मलाई चाहिँ लागेको। मैले त तपाईँको मिडियामा पहिला पनि भने, अहिले पनि भन्दैछु। अब पाकिस्तान त झन् तपाईँलाई त्यति सानो देशमा त्यति धेरै जनसङ्ख्या भएपछि त्यहाँको जनसङ्ख्याको या त्यहाँको पपुलेसनको विषयमा त डिस्कसै नगरौँ, परिस्थिति त्यस्तो छ।
78.4% भन्छ उसले चाहिँ, ग्रकले। Approximately 78.4% of India's population used at least basic sanitation service भनेको चाहिँ
74% भनेपछि तपाईँकै अनुसार 26% भारतीय चाहिँ या 30% अझै 1/4 भारतीयहरू चाहिँ अहिले पनि टोयलेट प्रयोग गर्न सक्ने हैसियतमा छैनन्। अब तपाईँ यही कुरा गर्नु न, यसैलाई तपाईँ आधार मान्नु नि त। ल तपाईँले बताएको आधार मान्नु
जस्तो मुद्दा के छ भने नि, पाकिस्तानले के भनेको छ भने यो कसैको राजनीतिक स्वार्थ प्राप्तिको लागि हामीमाथि आक्रमण गरियो, यसको हामी निन्दा गर्छौँ भनेर पाकिस्तानी सरकारले भनेको छ होइन।
होइन। पटक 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 कुरा चाहिँ यो पटक यो मात्रै होइन, पुलवामामा जुन आक्रमण गर्यो भारतले, त्यो भयो सर्जिकल स्ट्राइकको नाममा, त्यतिखेर पनि पाकिस्तानले के भनेको थियो भने अन्तर्राष्ट्रिय के अरे तपाईँलाई चाहिँ निकायहरूलाई आएर चाहिँ मोनिटरिङ गरिदिनुहोस्, तपाईँहरूले चाहिँ यो के अरे मजाले चाहिँ अनुसन्धान गरिदिनुहोस्, हाम्रो गल्ती छ कि छैन भन्यो। त्यतिखेर पनि भारतले मानेन, अहिले पनि भारतले मानेन। भारत के भन्छ भने लस्कर ए तोइबा र जैश ए मोहम्मद चाहिँ पाकिस्तानले उत्पादन गरेको आतङ्कवादी सङ्गठन हो, त्यसको ट्रेनिङ पाकिस्तानमा हुन्छ, पाकिस्तानको आर्मीले गर्छ भनेर भन्छ। पाकिस्तान के भन्छ भने पाकिस्तानको बलुचिस्तानमा जुन चाहिँ तपाईँलाई चाहिँ गतिविधि भइरहेको छ आतङ्कवादी आक्रमण, जहाँ चाहिँ सुसाइड बम हान्छ, जहाँ मान्छे घाइते हुन्छ, जहाँ मान्छे मर्छ, ती सबैलाई चाहिँ ट्रेनिङ भारतले दिन्छ र ती घाइते जतिको उपचार भारतीय हस्पिटलमा हुन्छ, हामीसँग प्रमाण छ भन्छ पाकिस्तान।
हो र बलुचिस्तान
भारत पटक पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा इभिडेन्स दिएर भन्न उसले उफ्रिएर भनिरहेको छ त बलुचिस्तानमा भएको गतिविधिमा सबै भारतको फन्डिङ छ, भारतले हतियार दिन्छ, भारतकै लगानीमा भइरहेको छ, उपचार गर्न त्यहाँका घाइते त्यहाँ जान्छ भन्छ। इन्डिया के भन्छ भने लस्कर र जैसेका चाहिँ ट्रेनिङ आर्मीले दिन्छ पाकिस्तानको, पाकिस्तानको आर्मीले रसद पानी दिन्छ, हतियार त्यहीँबाट दिन्छ, यिनीहरूको ट्रेनिङ त्यहीँ गर्छ र यिनीहरूले हामीमाथि आक्रमण गरेर पाकिस्तानले पाल्छ भनेर भन्छ। तर हेर्दाखेरि तपाईँलाई के छ भन्नुहुन्छ भने जैसे मोहम्मद र लस्कर तपाईँलाई पाकिस्तानले पनि ब्यान्ड लगाएको छ, आतङ्कवादी सङ्गठनको सूची छ त, हेर्नु न डाटा, उसैले ब्यान्ड गरेको छ, आतङ्कवादी सूचीमा पनि राखेको छ, उसैले संयुक्त राष्ट्रसङ्घलाई भनेर अरू देशमा पनि राखेको छ, त्यसका धेरै मान्छेलाई समातेर उसले चाहिँ तपाईँलाई जेलमा पनि राखेको छ।
ए पाकिस्तानले पनि ब्यान्ड लाग्छ।
तैपनि तपाईँ चाहिँ भारत मान्न तयार छैन, स्वीकार्न तयार छैन, अरू विदेशी निकायलाई लिएर आएर अनुसन्धान अन्वेषण गर्न तयार छैन भनेपछि पाकिस्तान भारत चाहन्छ के भने आफूभन्दा कमजोर देशमाथि थिचोमिचो गरिरहौँ, त्यसको एकाधिकारलाई प्राप्त हुनै नदिउँ, ती देशहरूलाई कमजोर बनाएको बनाए गरौँ भन्ने जुन भारतको जुन रवैया छ, यो रवैया चाहिँ हामीले हेर्दाखेरि पनि हामीमाथि भएको गतिविधिलाई हेर्दा पनि हामीले चाहिँ स्वीकार्न सक्ने या समर्थन गर्न सक्ने स्थिति छैन। इभन आतङ्कवादका नाममा चाहिँ निहत्था नागरिकमाथि चाहिँ मृत्युवरण गर्ने या ती मारिने चाहिँ गलत हो, तर जताबाट मारिँदा पनि संसारमा मारिन चाहिँ निहत्था मारिरहेका छन्। यो चाहिँ मानवताको नजरले तपाईँले र मैले हेर्दाखेरि त्यो सरासर गलत चिज हो।
तर भारतीय हमलामा जैसे मोहम्मदका कमान्डर मसुद परिवारका 14 जना मारिए भनेको छ नि त, बीबीसीले नै यो रिपोर्ट जारी गरेको छ होइन। जैसे मोहम्मद त मारिएका छैनन्, तर उनका परिवारका 14 जना चाहिँ मारिए भन्ने कुरा आयो।
त्यही त मसुद, जो मसुद हो त्यो मसुद चाहिँ तपाईँलाई नेपालबाट प्लेन चाहिँ हाइज्याक गरेर अफगानिस्तानमा लाँदाखेरि भारत के अरे त्यो छुटेका मान्छे मध्येका एकजना पात्र हुन्, जसलाई मास्टर माइन्ड भनेर चाहिँ इन्डियाले भन्छ। त्यो प्लेन हाइज्याक हो, त्यही हो यो मसुद भन्ने मान्छे। यसैले सन् 2002 मा चाहिँ तपाईँलाई यो सङ्गठनको स्थापना गरेको हो। यो भारत पाकिस्तानको पन्जाब प्रान्तको मान्छे हो यो व्यक्ति, होइन। तर यसलाई चाहिँ तपाईँलाई भारतका तत्कालीन प्रधानमन्त्री या सैनिक शासकपछि सत्ता लिएर प्रधानमन्त्री पनि भए परवेज मुशर्रफले ब्यान्ड लगाएको छ यो सङ्गठनलाई।
ए परवेज मुशर्रफले।
परवेज मुशर्रफले त्यतिखेर ब्यान्ड लगाएको सङ्गठन हो। त्यतिखेर ब्यान्ड लगाएको रिसमा यिनले चाहिँ तपाईँलाई 3-4 ठाउँमा पाकिस्तानमै आतङ्कवादी हमला पनि गराएको थियो यो सङ्गठनले। यो स्थिति हो। अब तर तपाईँलाई
अब जस्तो आतङ्कवादी हमलाको होइन, चाहे त्यो मुस्लिम पक्षले होस्, अब हुन त अधिकांश मुस्लिम नै आतङ्कवादीहरू हुन्छन् भन्ने पर्सेप्सन हामी सबैको दिमागमा छ होइन, चाहे त्यो हिन्दू आतङ्कवादी गतिविधि होस्, मुस्लिम होस्, इसाई होस्, जुनसुकै आतङ्कवादी हमलाको पनि समर्थन गर्न सकिँदैन होइन। त्यसमा भनौँ न हामीले त्यस्तो कुराको समर्थन गर्न पनि हुँदैन। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भने तपाईँले भन्नुभयो नि यसमा हामीले जुन भारतले जुन काम गर्यो यसको चाहिँ हामीले समर्थन गर्न सकेनौँ भन्नुभयो होइन। अहिले केही देशहरूले चाहिँ विज्ञप्ति निकालेका छन्, जस्तो जर्मनले, जापानले, कतारले होइन, यसको चाहिँ चिनले होइन, यसमा चाहिँ तपाईँको वार्ताको माध्यमबाट अगाडि जाउँ, यसरी युद्धको मार्फतबाट होइन भनेर उनीहरूले भनिसकेका छन्।
चिनले, इभन चिनैले
तपाईँको हाम्रो नेपालमा चाहिँ खुसी मनाइरहेछन्, सामाजिक सञ्जालमा हेर्नुभयो, अब पाकिस्तान खल्लास, ठिक गर्यो मोदीले, कत्रो ठुलो सेन्टिमेन्ट चाहिँ यहाँ राइज भइरहेछ।
होइन, तपाईँ यस्तो हो कि तपाईँ हामीले कुरै बुझेका छैनौँ कि एउटा देशको सार्वभौम सत्ता भौगोलिक अखण्डतामाथि अर्को देशले चाहिँ तपाईँलाई मध्यरातमा आक्रमण गर्ने कुरालाई चाहिँ तपाईँलाई त्यो चाहिँ तपाईँलाई चाहिँ हामीले समर्थन गर्ने चिज त नरहला।
भोलि त्यस्तै गरी हाम्रो देशमाथि पनि आक्रमण गर्यो भने अनि हामी चाहिँ के गर्ने?
पहिलो कुरा त्यो त्यही त भन्दैछु। आज जतिजना यो देशमा राष्ट्रवादी भनेर छवि बनाएर प्रधानमन्त्री भएका छन्, नेता भएका छन्, पार्टी स्थापित गरेका छन्, ती सबै पार्टीले सबैभन्दा पहिला चाहिँ देशको आन्तरिक तपाईँलाई सामन्तवादलाई भन्दा पनि ठुलो प्रधान शत्रु भारतलाई देखाएर स्थापित भएका हुन् यो देशमा। चाहे मदन भण्डारीको राष्ट्रवादका कुरा गर्नु, चाहे पुष्पकमल दाहालले बानेश्वर चोकबाट सुरुङ युद्धका कुरा गरेका कुरा गर्नु, चाहे के अरे अहिलेका प्रधानमन्त्रीले चाहिँ तपाईँलाई चाहिँ सत्यसँग नझुक्ने, सत्यसँग नलड्ने भन्दै चाहिँ लिपुलेक लिम्पियाधुरा कालो पानीको नक्सा राख्दै नाकाबन्दीको बेला भारत विरुद्ध ठिङ्ग उभिएर चाहिँ चतुर भाषण गरेको कुरा गर्नु, यी सबै स्थापित भएका भारतलाई नै तपाईँलाई चाहिँ हाम्रो देशको चाहिँ घोषित अघोषित चाहिँ तपाईँलाई चाहिँ ऊ देखाएर स्थापित भएका छन्, भारत के अरे नेता भएका छन्। आज तपाईँलाई जुन चिज चाहिँ एक यो तेस्रोचोटि भएको छ पाकिस्तानमा। दोस्रोचोटि 19मा भएको जुन तपाईँलाई आक्रमण थियो पुलवामा हमला, त्यो हमलामा पनि यदि चाहिँ भारतको एउटा प्लेन चाहिँ फाइटर जेट चाहिँ पाकिस्तानले झारेर भारत त्यो प्लेनको पाइलटलाई चाहिँ त्यहाँ अपहरणमा नगरेको या त्यो पाइलटलाई चाहिँ कब्जा नगरेको थियो भने भारतले अझ लामो आक्रमण गर्न सक्ने सम्भावना थियो।
बन्दी।
तर के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँ पनि प्लेन झार्यो, पाकिस्तानले प्लेन झार्छ, झारेको हो 3टा फाइटर। त्यो तपाईँले मैले भन्न पर्दैन, भारतको न्युज च्यानल the हिन्दूले भनेको छ। र किन झार्यो पनि उसले भनेको छ। पाकिस्तानले इरानमा डेभलप भएको रेडियो जामर भन्ने टेक्नोलोजी जुन चाहिँ टेक्नोलोजी लिएर आएर त्यो चाहिँ ती प्लेनहरूलाई चाहिँ ठ्याक्कै जाम भइदियो र ठ्याक्कै उसले हानेको रकेट लागेर हाम्रा प्लेन झऱ्यो भनेर द हिन्दूले लेखेको छ। चाइना डेलीले त्यसलाई सेयर गरेको छ, फ्रान्सबाट निक्लिने न्युज डिडब्लुले त्यसलाई सेयर गरेको छ र दुनियाँभरिका न्युजले त्यसैलाई आधार मानेर 3टा राफेल र अर्को 2टा गरेर 5वटा झरेका छन् भनेको छ। सम्भवतः मलाई त्यो झऱ्यो किन लाग्छ भन्दा नभए भारतको चाहिँ तपाईँलाई चाहिँ प्रधानमन्त्रीदेखि सबै शासक हिजो रातभरि सुतेका छैनन्। उनीहरूले भनिरहेछ, उनीहरूकै मिडियाले भनेको छ, हामीले भनेको होइन नि त। एउटा चिज। दोस्रो कुरा, आज अमेरिकाले हुथीसँग नसकेर तपाईँलाई यमनमा आज युद्ध विराम गर्दैछ। अस्ति हुथीले तपाईँलाई इजरायलको एयरपोर्टमा रकेट झारिदियो, हेर्नुहोस् त, त्यो सिङ्गो इजरायलको आकाश रेडियो जामर छ, जहाँ गएका सारा चिज चाहिँ त्यहाँको रकेटले जहाँ ध्वस्त बनाउँछ भनेको छ त्यहाँको ऱ्याडरले हानेर, तर त्यहाँ झारिदियो र तपाईँलाई त्राइमाम त्राइमाम बनाइदियो। इरानले यति धेरै ड्रोनको टेक्नोलोजी डेभलप गरेको छ कि कसैले नसक्ने गरी इरानले आज त्यो ड्रोन चाहिँ तपाईँको कानमा किरो छिरे जस्तो तपाईँले यसो यसो गर्दा गर्दै तपाईँको मेरो आँखाले नदेख्ने अदृश्य ड्रोन तपाईँको कानभित्र गएर पड्किसक्नेछ। त्यो स्थिति उसैले बनाएको छ। त्यति हुँदा पनि उसैलाई पेजर पड्काउने, कहिले तपाईँलाई वाकी टकी पड्काउने अर्को टेक्नोलोजी अर्कोले बनाउँदैछ। आजको दुनियाँ चिप्सको टेक्नोलोजीमा हिँडिरहेको छ। यो आजको के अरे तपाईँलाई पुँजीवाद भनेको डाटा पुँजीवाद हो। मैले तपाईँलाई भने डाटा क्यापिटलिजमको जमाना हो। आज डाटाबाट दुनियाँ चल्छ। तपाईँले चलाइरहेको, मैले चलाइरहेको चिजको डाटा अनुसार यहाँ सारा चिज गर्न सक्ने समयमा आज चाहिँ हिजोको जस्तो मुसलमान पनि छैन, हिजोको जस्तो यहुदी पनि छैनन्, हिजोको जस्तो तपाईँलाई के अरे क्रिस्चियनहरू पनि छैनन्। हाम्रो देश त, हामी त दक्षिण एसियामा त्यो भारत र पाकिस्तानको उत्पत्ति भएदेखिबाट जम्मा दुईटा नाममा लड्दैछौँ। यता जिन्ना बसेर, यता नेहरू बसेर, यता बेलायतले बसेर त्यो दुईटा टेरिटरी बनाइदिएको र त्यो जिन्नाले र नेहरूले स्वीकारेको टेरिटरीमा त्यही टेरिटरीको नाममा लडेका लडै छन् यिनीहरू। र दुइटैले लड्ने लडाइँमा चाहिँ एउटालाई दुनियाँमा कस्तो छ भने ए बाबा तपाईँको घर अगाडिबाट मुसलमानले तपाईँको विरुद्ध नारा लाउँदै गयो भने चारचोटि वास्ता गर्नु भएन, पाँचौँचोटि त लाएर हिँड्दैन होला नि त।
जस्तै एउटा कुरा
एकछिन सुन्नु न मेरो कुरा। या तपाईँको घर छेउमा तपाईँको अर्को, तपाईँ हिन्दू हुनुहुन्छ भने अर्को कसैले इरिटेट बनायो भने त हुँदैन होला। सधैँ एउटाले अर्कोलाई इरिटेट बनाएर राजनीतिक रोटी सेक्ने जुन काम छ नि पाकिस्तानको र भारतको, यो चाहिँ अरू केही छैन। त्यहाँको निहत्था मान्छे मारिया छ, मान्छेलाई इरिटेट बनाएको छ। तपाईँ मध्यरातमा घरमा ड्रोन आक्रमण हुन्छ, बाउ मर्छ, आमा मर्छ, दाइ मर्छ, भाइ मर्छ, काका मर्छ र बाँचेको छोरो के हुन्छ? त्यो त बदला लिन प्रतिशोधी हुनलाई जन्मे जातै त्यो चाहिँ तपाईँलाई त हुनु पऱ्यो कि परेन भन्नु त?
आतङ्कवादी हुने भयो पक्कै पनि,
तपाईँ आफै कल्पना गर्नु न। यो अनि एउटा छोरो सैनिकमा जाएको लागि चाहिँ युद्धमा गएको हुन्छ, बिहा गरेको श्रीमती बिहा गरेर तेस्रो दिन हुन्छ, चौथो दिन लोग्नेको कफिन आउँछ भने के हुन्छ त्यहाँ? त्यो श्रीमती के हुन्छ? त्यसको पेटको बच्चा जन्मिँदै के हुन्छ?
आतङ्कवादी नै हुने भयो।
यो तपाईँलाई चाहिँ यो चाहिँ के भने अन्त्यहीन युद्धको श्रृङ्खला जस्तो बनाइदिएका छन् कि दक्षिण एसियामा भारत र पाकिस्तानको बिचमा। र यो धर्मको नाममा, एकदम धेरै धर्मको नाममा र त्यसैको नाममा राजनीतिक रोटी सेक्ने, त्यसैको नाममा तुतु मेमे गर्ने, त्यसैको नाममा गोदी मिडियाले श्रीमती चान छोरछोरी पाल्ने र हाकार मचाइदिने चिजले गर्दा आज तपाईँ र मैले बहस गर्दैन भारतलाई दैनिक 5 अरब भारु चाहिँ घाटा लागिरहेको छ, किनभने पाकिस्तानको आकाशबाट प्लेन चढाउन नपाएर। यो अवस्था निरन्तर रह्यो भनेदेखि कति आज चाहिँ म अर्थतन्त्रमा एकदम अपग्रेड भइरहेको देशको हविगत के हुन्छ तपाईँ मलाई बताउनुहोस्।
अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका भ्रमणमा हुनुहुन्थ्यो, ट्रम्पसँग उहाँको भेटघाट भयो होइन। त्यस पछाडि F-16को डिल चाहिँ फाइनल हुन लाग्यो भन्ने कुरा आएको थियो। पछि भारतीय मिडियाहरूमै केही मिडियाहरूले चाहिँ त्यसको एकदमै स्ट्रङली कन्डेम गरे, किनभने F-16 चाहिँ अब आउटडेटेड जहाज हो, यो जहाज किन्नु हुँदैन, यो फाइटर प्लेन चाहिँ काम छैन भनेर। तपाईँको कतिसम्म भने एलन मस्कले समेत अब F-16 जस्ता फाइटर प्लेनहरू चाहिँ वर्दी छैन अमेरिकाले उत्पादन गर्नको लागि, किनभने अब ह्युमनलेस ड्रोनहरूको जमाना आइसक्यो, तपाईँले भने जस्तै इन्भिजिबल ड्रोनहरूको जमाना आइसक्यो, त्यसकारण F-16 जस्तो मान्छे बसेर चलाउनु पर्ने ड्रोनको के अरे फाइटर जेटको चाहिँ अब जरुरत छैन भनेको थियो। तर त्यो ठुलो डिल गर्नको लागि चाहिँ भारतलाई एक किसिमको प्रेसर थियो जस्तो देखिन्छ, किनभने ट्रम्प जसरी पनि आफ्नो अर्थतन्त्र सुधार्न चाहन्थे। त्यो राजनीतिक स्वार्थपूर्तिको लागि यो अट्याक अब अलिकति सहज भयो नि त मोदीलाई त्यो किन्नको लागि।
होइन, दुईटा तिनवटा चिज हो कि तपाईँ एउटा कुरा के हो भने भारत र पाकिस्तानका धेरै हतियारमा खिया लागिसकेको छ।
रफाल त झऱ्यो,
हतियारको या फलामको चाहिँ सामान्य चाहिँ तपाईँलाई चाहिँ सिद्धान्त के हुन्छ भने खिया लाएर सिद्धिनुभन्दा खिएर सिद्धिनु बेस भनेको जस्तो प्रयोग गरौँ, किन त्यसलाई पाल्दा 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 त अरबौँ खर्च छ नि त त्यहाँभित्र त।
प्रयोग त्यही त, हाम्रै गाउँघरमा पनि प्रयोग गरिरहेको कोदालीमा खिया लाग्दैन, प्रयोग नगरेको कोदालीमा खिया लाग्छ।
अनि कोदालीमा खिया लाग्छ। अनि भारत चाहिँ 5औं 6औं कि 7औं ठुलो रक्षा बजेट खर्च गर्ने देशमा पर्छ, 7औं जस्तो लाग्छ। पाकिस्तान त्यति सानो अर्थतन्त्र भएको देश 12औं धेरै ठुलो रक्षा बजेट खर्च गर्छ। हेर्नुहोस् हाम्रो दक्षिण एसियाको यो दुईवटा देश, यो दुईवटा देशको चाहिँ दुर्भाग्य हो नि त, यो त भाग्य होइन नि त। जुन देशमा 30% जनताको घरमा टोयलेट छैन होइन, अनि जुन देशमा चाहिँ तपाईँलाई चाहिँ के अरे महिलाहरू अहिले पनि तपाईँलाई अशिक्षित धेरै छन्, जसले साबुन पानीले हात धुन जानेका छैनन्, ती देशहरू चाहिँ तपाईँलाई चाहिँ विश्वका तपाईँ शक्तिशाली देशको तुलनामा चाहिँ रक्षा बजेट खर्च गर्ने, सेना पाल्ने, जल सेना, स्थल सेना, हवाई सेना, महँगा महँगा पनडुब्बी किन्ने, महँगा महँगा ऱ्याडर किन्ने, महँगा महँगा हतियार किन्ने होडबाजीमा किन लाग्नु पर्यो भन्नु त? यो विश्व त तपाईँलाई जुन देश भारत, जहाँ महात्मा गान्धीले अहिंसाको आन्दोलनबाट अङ्ग्रेज हटाएको भनेर उनीहरू नै बापुका बापु भन्छन् होइन, त्यो देशले आज चाहिँ जुन तरिकाले तपाईँलाई यति धेरै चाहिँ मानवताका विरुद्ध तयार गरेका चिज हो नि त यो हतियार भनेका, तपाईँलाई पनडुब्बी भनेका, बम भनेको, बारुद भनेको, त्यता नगरेर युद्धलाई चाहिँ कम गर्नको लागि एउटा न एउटा कुल गर्दै लानुपर्ने चिज होइन। दुइटै एग्रेसिभ भएर राजनीतिक रोटी सेक्दै गर्दा मान्छे सबभन्दा धेरै त्यहाँ चाहिँ सबभन्दा प्रताडितको छ, त्यहाँ आम सर्वसाधारण छ, तिनै मारिने हो, तिनैको परिवार तहस नहस हुने हो, तिनै ध्वस्त हुने हो। अघि तपाईँ र मैले कुरा गर्न सुरु गर्नुभन्दा अगाडि म आउँदै गर्दा म हेर्दै थिएँ, 10 जना पाकिस्तानी सैनिक मरियो, मारिसक्यो, 25 जना आम सर्वसाधारण काश्मीरमा मारिसक्यो भनेर चाहिँ इन्डियन मिडियाले भन्दै थियो र पाकिस्तानी मिडियाले 10वटा कि 12वटा चाहिँ बोर्डरमा भएका भारतीय चौकीहरूलाई हामीले ध्वस्त बनायो र त्यहाँ बसेका 30 जनाभन्दा धेरै सैनिक मार्यौँ भनेर दिइरहेछ। तपाईँ बीबीसी हिन्दी हेर्नुहुन्छ कि बीबीसी उर्दू हेर्नुहुन्छ? दुईवटा हेर्नुभयो भने तपाईँको दिमाग त्यसै आफै सक हुन्छ। एउटाले एउटाले जित्या जस्तो गर्छ, अर्कोले अर्कोले जित्या जस्तो गर्छ। यो दुनियाँमा जित्न कसैले पनि जित्दैन। प्रथम र दोस्रो विश्वयुद्ध त कसैले नजितेर टेबलमा बसेर अन्तिममा निष्कर्ष फाइनल भयो। हाम्रो देशमा माओवादी र सरकार बिचको युद्ध त कसैले नजितेर 12 बुँदे गर्नु पर्यो भने भारत र तपाईँलाई चाहिँ पाकिस्तानको युद्ध कसैले पनि जित्दैन। मैले तपाईँलाई अहिले पनि बिहानदेखि अहिले भन्छु, भारत र पाकिस्तान दुईटा वार्ताको टेबलमा बस्नुपर्छ।
रसिया र युक्रेन
दुईटाले आफ्नो तुतु मेमे त्यागेर यो दक्षिण एसियालाई चाहिँ शान्त बनायो भने मात्र दक्षिण एसियाको हित छ, नभए दक्षिण एसियाको हित म देख्दै देख्दिनँ कि।
होइन, पाकिस्तानमा पनि सरकार त छ नि होइन, कि सरकारले नटेर्या हो र पाकिस्तानको सरकार छ, चाहे भारतीय सरकारले वार्ता गर्न नचाहेको हो कि अब डिप्लोमेटिक टाइजहरू नभएकै हो कि के हो सर यो?
होइन, यस्तो पाकिस्तान भारतको चाहिँ सुरुदेखिको रवैया चाहिँ तपाईँलाई डोमिनेट गर्ने नै छ, चाहे जुन सरकार आओस्। साउथ ब्लकले तपाईँलाई दक्षिण एसियामा चाहिँ उसलाई चाहिँ आफू ठुल्दै नै हो, म पावरफुल हो, सबैले मसँग आएर घुँडा टेक्नुपर्छ, घुट्न टेक्नुपर्छ भन्ने छ। तर हामी त तपाईँलाई हिजोदेखि आजसम्म वसुधैव कुटुम्बकम भन्छौँ, हामी चाहिँ तपाईँलाई घुँडा टेक्छौँ, नमस्कार गर्छौँ। यसो आफ्नै देशभित्र ठुला स्वरले कराए पनि हैदराबाद हाउसमा बिरयानी खान जानुभन्दा अगाडि जे जे भन्छ त्यो यहाँ झस्काएर त्यो निर्णय बोकेर जान्छौँ, ल्यायौँ भनेर भन्छौँ। तर पाकिस्तानले त त्यसो भन्दैन, किनभने हिजो जुन चाहिँ दुईवटा देश अङ्ग्रेजको गुलामबाट चाहिँ सँगै के अरे तपाईँलाई चाहिँ उत्पत्ति भएका देश हुन्। दुईवटा देश जब बने त्यो बेलादेखिबाट तपाईँलाई दुइटै देशको चाहिँ लडाइँ, सीमाको विषयमा लडाइँ छ, तपाईँलाई चाहिँ के अरे अर्को काश्मीर पछि काश्मीरको विषयमा लडाइँ भयो, 71मा गएर पाकिस्तानलाई फुटाएर बङ्गलादेश बनाइदिएपछि अर्को युद्ध छ। क्रिकेटमा धरी युद्ध लडिरहेका देशले आएर घुँडा टेक्दैनन्। नटेकिसकेपछि म ठुल्दाई हो, म हाई पावर हो भन्ने देशले कम्तीमा दक्षिण एसियालाई चाहिँ तपाईँलाई चाहिँ शान्त बनाउनलाई चाहिँ अलिकति इनिसिएसन भारतले लिइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो। तर भारतको त्यो सोचाइ देखिएन, त्यसको दुर्भाग्यपूर्ण परिणाम दक्षिण एसियाले भोग्छ। हेर्नुहोस्, यो युद्ध लामो समय गयो भन्दा सबभन्दा धेरै प्रत्यक्ष मार त तपाईँ हामीलाई नै पर्छ होइन। हाम्रो त तपाईँलाई अहिलेसम्म हामीले जति धेरै भूपरिवेष्टिकबाट भूजडित देश बनायौँ, चाइनासँग नाका खोल्यौँ भने पनि कुनै नाका नै व्यवस्थित भएर 12 महिना 12 काल चल्ने बनाउन सकेका छैनौँ होइन। हिमालको छेउ फेदबाट लेकबाट जानुपर्ने बाटाहरू छन्, बर्खामा 2 दिन ननिष्ट पानी पऱ्यो भने 2 महिना नाका बन्द हुने बाटोहरू छन्। त्यस कारणले हामी कहाँ त हाकार भइहाल्छ। त्यस कारणले हामी चाहन्छौँ दक्षिण एसिया जुन हामीसँग दक्षिणबाट जोडिएको छ ती चाहिँ तपाईँलाई शान्तिपूर्वक बाँचे भनेदेखि दक्षिण एसियाको नागरिकलाई पनि भलो हुन्थ्यो र हाम्रो त झन् धेरै भलो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। तर हाम्रो चाहनामा भारत र पाकिस्तानले पटक पटक तुषारापात गरेका गरेछन्, अहिले पनि गरिरहेका छन्।
तपाईँको दुईजना व्यक्तिको टकरावले गर्दाखेरि सिङ्गो देश टुक्रियो, त्यसमा पनि फेरि अर्को टकरावले गर्दाखेरि बङ्गलादेश टुक्रियो होइन।
हजुर,
अझै पनि चित्त बुझाएको छैन होइन मान्छेहरूलाई।
अझै पनि तपाईँलाई भनेका भनेछन्, ऊ के अरे एउटा सानो इन्डियनलाई सोध्नुभयो भने पनि उसलाई पनि के सिकाइएको छ भने अब देखिए इस युद्ध के बाद पाकिस्तानका इस नक्सा नामेट हो जाएगा भन्न सिकाएका छन्। अर्को पाकिस्तानतिर त्यही सिकाएका छन् होइन। जन्मिँदै विष भरिदिएको छ दिमागमा, तिनले चाहिँ त्यो अर्कोको अस्तित्व स्वीकार्न नसक्ने बनाएको छ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ भारत र पाकिस्तानको कारणले गर्दा सिङ्गो दक्षिण एसिया आज चाहिँ तपाईँलाई चाहिँ के छ भन्नुहुन्छ अशान्त र अक्रान्त देखिएको छ। आज रात के हो, आजको रात अब के हुन्छ भनेर चाहिँ भारतको तपाईँलाई ती 125 करोड भारतीय र त्यो अर्को 17-18 करोड पाकिस्तानी सुत्दैनन् भनेपछि झन्डै विश्वको तपाईँलाई 30% भन्दा धेरै जनसङ्ख्या हिजो बेलुकादेखिबाट अब हरेक रात चाहिँ तपाईँलाई चाहिँ कहिलेसम्म यो युद्धले चाहिँ एउटा सेटल डाउन लिँदैन तबसम्म चाहिँ नसुतिकन एकातिर कुरान पढ्न थाल्छन् भने अर्कोतिर हनुमान चालिसा पढ्न थाल्छन्। यो गति बनाइदिए हेर्नुहोस्।
अब जिन्नाको फ्यामिली एन्सेस्टर चाहिँ तपाईँको ब्राह्मण कम्युनिटीबाट कन्भर्टेड इस्लाम थिए होइन।
हो,
जिन्नालाई पनि बेलायतमै पढाइयो, बेलायतमै ग्रुमिङ भयो होइन। तपाईँको यता नेहरू पनि बेलायतमै पढे, बेलायतमै ग्रुमिङ भए होइन। अब माउन्ट बेटन आएर चाहिँ दुईजनाको झगडा होइन, अब दुईटा ब्राह्मण।
एउटा कुरा बेलायतले तपाईँ जस्तो भने बेलायती साम्राज्यवाद हो। यो बेलायती साम्राज्यवादभित्र चाहिँ कस्तो छ भने यसले अटोमन साम्राज्यलाई चाहिँ जित्दै जित्दै आएको छ संसारभरि, टर्कीलाई कोल्याप्स पार्दै। आज टर्कीले त्यो पनि हेरिरहेको छ, फेरि हिजोको मेरो अटोमन साम्राज्य कमजोर पार्ने हुँदा र जहाँ जहाँ बेलायतले छोडेर जाने बेला त्यहीँ त्यहीँ दरार बनाएर त्यहाँ चाहिँ कहिले पनि शान्त नहुने बनाएर गयो। चाहे भारत र पाकिस्तानको कुरा गर्नुहोस्, चाहे इजरायल र प्यालेस्टाइनको कुरा गर्नुहोस्, चाहे तपाईँलाई चाहिँ गएर के अरे अरबका देश बेलायती साम्राज्यवादको त पुरै सोची सम्झी चाल थियो यो सबै, यही चालको कारणले अहिले उसले गर्दैछ।
यो डिजाइनमै थियो त्यसमै नत्र किनभने अखण्ड भारत भइदिएको भए त यो हुँदैन थियो।
कहाँबाट हुन्थ्यो आजसम्म त्यही भएर त त्यहाँ कोरिया र जापान हेर्नुहोस् त अलिकति तलबितल भयो भने लडिन तयार भएर बसेका छन्। कतिखेर दक्षिण एसिया अशान्त भइरह्यो, अरूतिर अशान्त भयो भने त्यहाँ ठोकिदिइहाल्छ। त्यहाँ हेर्नुहोस् जापान र कोरिया तयारी अवस्थामा छन्।
साउथ कोरिया कि नर्थ कोरिया?
न दुइटै कोरिया प्रायद्वीप र जापानको बिचको त आजको लडाइँ होइन, त्यही जापान र कोरियाको लडाइँ र साउथ र नर्थ भएको हो। अनि तपाईँलाई गएर त्यहाँनिर अर्को अनि अर्कोतिर अर्कोलाई तयार पारिदिएर यस्तो बनाएर गएको छ कि तपाईँलाई होइन काहीँ पनि आनन्दले सुत्न पाएका छैनन्। जसलाई बेलायती साम्राज्यवादले चाहिँ प्रयोग गरेर गएका देशका नागरिक थिए ती चाहिँ ल हेर्नु न 47मा स्वतन्त्र भएको भारत पाकिस्तान दुइटै एउटै त थियो भनौँ न।
पाकिस्तान पनि।
33मै बेलायतमा पढ्ने पाकिस्तानका केटाहरूले त्यतिखेर तिनीहरूले पाकिस्तानी भनेर नाम राखेका छन् भारतको नामभन्दा पहिला। त्यो जुन चाहिँ पाकिस्तानको टेरिटोरी बङ्गलादेशसम्म थियो, अझ उनीहरूले त त्यहाँ त यता पन्जाबको पुरै प्रान्त र राजस्थान पनि हालेका थिए।
ए पहिला
किनभने पन्जाब त आदि धेरै पन्जाब त पन्जाबको धेरै भाग त आज पनि तपाईँलाई कहाँ छ?
पाकिस्तानमा।
पाकिस्तानमा छ। अर्को इन्ट्रेस्टिङ कुरा बताइदिउँ, बेलायतले राज्य गरेको देश क्यानाडा, आज त्यसले चाहिँ तपाईँलाई त्यही पन्जाबको लागि खालिस्तानी उत्पादन गरिदिइरहेको छ। हेर्नुहोस्, टाउको दुख्या दुखै छ भारतको, सारा आश्रय उसैले दिएको छ, सारा पन्जाबीले त्यहीँबाट उ गरेर फन्डिङ पाइरहेछन्, सारा चिजको रेमिटेन्स त्यहीँबाट दिइरहेछन्। अनि तपाईँ कसरी बेलायतले केही गरे? बेलायतले मजाले मजाले शासन गरिरहेको छ ढुक्कले आज पनि उसको साम्राज्यभित्र, उसको अटोमनभित्र उसले मजाले शासन गरिरहेको छ, ढुक्कले गरिरहेको छ।
अहिले पनि
किनभने यो लडाइँ त भारत र पाकिस्तान लडिरहेछन्, तर भारत र पाकिस्तानलाई यो लडाइँ निर्माण गर्ने, यो दरार बनाइदिने, यो तयार गरिदिने काम कसले गरेको थियो र?
त्यो ऐतिहासिक पृष्ठभूमि भयो होइन। तर अहिलेको भू राजनीतिमा चाहिँ यसो हेर्दाखेरि पाकिस्तानको ब्याकअपमा तपाईँको चाइना भयो होइन, अहिले त देखिएको छैन खुलेर, तर अघि यहाँ तपाईँले भने जस्तै टेक्नोलोजिकल सपोर्टमा होइन, एम्युनेसनको सपोर्टमा चाइना र इरान देखियो होइन। तपाईँको टर्कीले पनि यसलाई कन्डेम गर्यो भनेपछि टर्कीको पनि एक किसिमको सपोर्ट होला। यता भारतमा अब अहिले मोदी त हाम्रो दोस्त हुन् भनिसकेका छन् ट्रम्पले होइन, अमेरिकालाई बिकाउनु छ F-16, अब अरू रसियालाई के बिकाउनु होला होइन। अब जस होल विश्व नै ध्रुवीकृत हुने अवस्था चाहिँ आयो होइन,
सुन्नु न, यस्तो हो कि विश्व तपाईँलाई बिस्तारै हेर्दा ध्रुवीकृत जस्तो देखिए, चीन र अमेरिकाले त आफ्नो आफ्नो टेक्नोलोजी दिने हुन् दुइटैलाई, उनीहरू त व्यापारी हो होइन, उनीहरूले बिक्री गर्छन् अहिले तत्काल तपाईँ हेर्नु होला।
त्यही त बेच्ने हो।
तर अन्तिममा दुइटै युद्धमा लाग्नु पर्यो भने चाहिँ अनि त्यसपछि दाइ भाइ त छुट्टिएर लड्नु पर्यो होइन, त्यो स्थिति होला। तर अहिले भर्खरको गतिविधि हेर्दा तपाईँलाई के छ भने तपाईँले भनेको जस्तो हो। किनभने विश्वलाई त विश्वमा तपाईँलाई दोस्रो विश्वयुद्धपछि विश्वमा दुईटा चाहिँ तपाईँलाई के आइडियोलोजी डेभलप भयो। रसियाले लिड गर्यो भनौँ त तत्कालीन जर्मनीबाट सुरु भयो कम्युनिजम, अमेरिका त जन्मजातै डेमोक्रेसी भनेर जन्मिएको, उसको देशै डेमोक्रेसी, किनभने त्यो देश बन्दै त्यो डेमोक्रेसीको आधारले बनेको देश हो क्या त्यो। त्यहाँ मत्स्य न्यायको आधारले बन्दै बन्दै आएको देश छ। अमेरिकाले डेमोक्रेसी लिड गर्यो। दुनियाँमा यही दुईटाको आधारले आज विश्वको चाहिँ तपाईँलाई अर्थ राजनीति पनि यी दुईटाले लिड गर्छन् भने तपाईँलाई पोलिटिकल आइडियोलोजी पनि यही दुईटाले लिड गर्छ र त्यसैको आधारले विश्व ध्रुवीकृत बनाएका छन् यिनीहरूले। पछि तपाईँलाई चाहिँ इस्लामको नाममा चाहिँ त्यो त तिनीहरू पनि तपाईँलाई एक किसिमको अमेरिकाको भनाइअनुसार मान्दा या तपाईँ हामीले डेमोक्रेसीको आँखाले हेर्दा अधिनायकवादी या निरङ्कुश शासन थिए, ती पनि जो जो निरङ्कुश भने या कम्युनिजमको लिड गर्यो भने तिनीहरूकातिर लागे भनेर भन्न सकियो। तर संसार चाहिँ दोस्रो विश्वयुद्धपछि सुरु भएको कम्युनिजम र तपाईँलाई डेमोक्रेसी जुन छ यसैको आधारले हिँडिरहेको छ र यसैको लिड गर्ने रसिया र अमेरिकाले यो संसारमाथि शासन गरिरहेका छन्। र अन्ततोगत्ता तपाईँले निर्माण गरेको, उत्पादन गरेको उत्पादकत्व भन्नुहोस्, तपाईँले प्रडक्सन गर्ने जिडिपी भन्नुहोस्, तपाईँको रेभिन्यूको कुरा गर्नुहोस्, त्यो सबै चिज काहीँ न काहीँ गएर थुप्रिने या त्यहाँ गएर जम्मा हुने ठाउँ चाहिँ भनेको चाहिँ को त्यो दुईवटा रानी मौरी चाहिँ एउटा अमेरिका, एउटा रसिया हो, एउटा पुटिन हो, एउटा ट्रम्प हो। आजको नेतृ आज भन्नुपर्दा
त चाइना पनि छ नि अहिले त।
पुटिनसँग जोडिएको चिज हो चाइना भनेको। सिङ्गल इन्डिपेन्डेन्ट चाइना आज
अहिले त रसियाभन्दा चाइना धेरै अगाडि गइसक्यो नि।
जाँदै गर्दा पनि जोडिएको छ मैले भन्न खोजेँ। ल चाइनै भन्नुहोस् तपाईँले, तेस्रो चाइनालाई पनि जोड्नुहोस्, भोलि फ्रान्सलाई जोड्नु पर्ला, जर्मनी जोड्नु पर्ला।
तर आर्म्स एन्ड एमिनेसनमा र तपाईँको फाइटर प्लेनमा होइन, पनडुब्बीमा त रसिया जतिको डेभलपमेन्ट अथवा म्यानुफ्याक्चरिङमा चाइना अहिलेसम्म त्यति छैन होइन।
रसियाले त आफ्नो सुरुमै तपाईँलाई विश्वमा पहिलो समाजवाद ल्याउने भनेर तत्कालीन सोभियत सङ्घ बनाएर त्यतिखेर तपाईँलाई उसले चाहिँ आज पनि तपाईँलाई कति टनको चाहिँ उसले पठाएको त्यो के अरे रकेट चाहिँ कति सय वर्ष अगाडिको फर्किँदैछ पृथ्वीमा, के हुने हो भन्दैछन् नि त। भने उसले त त्यो बेला डेभलप गरेको हो नि यो चिज त। आज तपाईँ हेर्नुहोस् न, हाम्रो पूर्व पश्चिम राजमार्गको अधिक पत्ला या ढल्केबरको सबै पुल उसले बनाइदिएको हो नि युएसएसआरले। त्यहाँ गएर त्यो फलाम त्यो टेक्नोलोजी हेर्नुहोस् त, त्यतिखेर तयार गरेको, त्यतिखेर उसले तयार गरेको चिज हो नि त। त्यस कारणले तपाईँलाई मैले त्यही भएर भन्दैछु नि, टेक्नोलोजीको हिसाबले चिन रसिया जतिको शक्तिशाली भइसकेको छैन।
युद्ध टेक्नोलोजीमा चाहिँ छैन हो जस्तो देखिन्छ।
वेपन्सको टेक्नोलोजी, युद्ध टेक्नोलोजी, तपाईँले मैले अहिले बत्तै त्यही त छलफल गरेका छौँ नि त। यदि तपाईँलाई दैनिक प्रडक्सनका चिज भन्नुहोस्, खानपानका चिजमा चाहिँ धेरै लिड गरेको छ, या तपाईँलाई ग्याजेटको कुरा गर्नुहोस्, यसमा चाहिँ चिनसँग अरूले सक्दैन। तर जुन यो परम्परागत देश छन् अमेरिका र भारत, अमेरिका र रसिया, यी चाहिँ तपाईँलाई त जन्मी जातै युद्धको नेचरबाट जन्मिएका छन् नि।
अब अमेरिका चाहिँ तपाईँको हुन त अहिले अमेरिका रसिया नै एउटा ध्रुवमा जस्तो देखिएको छ होइन। अब भारतको पक्षमा को को लाग्छन् भन्ने कुरा पो अलि इन्ट्रेस्टिङ हुन गयो कि रसियाले के गर्ला सबभन्दा?
होइन, साँच्चीकै सुन्नु न, साँच्चीकै युद्ध हुँदै गयो भयो भने तपाईँ क्लियर के हुनुहोस् भने भारतको पक्षमा अमेरिकालाई बस्छ, चीन र रसिया पाकिस्तानको पक्षमा जान्छन्।
रसिया जाँदैन होला, रसियासँग पनि त राम्रो सम्बन्ध छ।
होइन, तपाईँ म बताउँदैछु किन जान्छ भन्ने कुरा नि म बताउँदैछु कि अरबको सागर जुन छ पाकिस्तानले अहिले बन्द गरेको जुन उसको टेरिटरी बाहेक अरबको सागर लगायत त्यो पाकिस्तानको जुन इलाका छ त्यो इलाका भोलि युद्धै भयो भने त चाहे अरबको कुरा गर्नुहोस्, कतारको कुरा गर्नुहोस्, दुबईका कुरा गर्नुहोस्, इरानको कुरा गर्नुहोस्, बहराइनको कुरा गर्नुहोस्, यमनको कुरा गर्नुहोस्, लेबनान, मुस्लिम कन्ट्री त अटोमेटिकल्ली लाग्ला नि पाकिस्तानपट्टि। जिहादै भनेर लागेपछि त जिहादी त एक ठाउँमा होला नि।
त्यही त, इरानको भूमिका महत्त्वपूर्ण देखिन्छ कि यहाँ।
अनि एउटा कुरो, अनि दोस्रो कुरो अमेरिका यसमा चाहिँ कस्तो गर्छ भने उसलाई चाहिँ यहाँ के छ भन्नुहुन्छ भने हाम्रो त पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो यता पनि क्रिस्चियन पनि होइनन्, क्याथोलिक पनि होइनन्, प्रोटेस्टियन पनि होइनन्। यता हनुमान चालिसावाला भगुवा परे होइन, उता मुस्लिम परे, यिनीहरूको लडाइँ पर्छ होइन। उसले तपाईँले भने जस्तो F-16 बेच्ने हो कि अरू वेपन्स बेच्ने हो कि अरू हतियार बेच्ने हो कि स्रोत साधन कति छ निचर्ने हो, जता धेरै निचरिन्छ केही समय त्यतै लागे जस्तो गर्छ र अन्तिममा के भन्छ तिमीहरूको आफ्नो इन्टरनल घरेलु द्वन्द्व हो। अस्ति ट्रम्पले भनिदिइसक्यो 200-300 वर्षदेखि लडिरहेछन् तिनीहरू काश्मीरको नाममा लडिरहन्छन्, तिनीहरूको लडाइँ हो, कुन दिन थाकेपछि छोड्छन् भनेर अस्ति ट्रम्पले एक ठाउँमा बोलिसकेका छन् कि।
अब त्यो ज्याभलिन र F-35 F-16 बेच्नु पर्यो होइन।
के किनभने द्वन्द्व चरम तपाईँलाई मन्दी छ, पैसो चाहिएको छ, पैसा चाहिँ युद्ध नभई त पैसा आउनेवाला छैन जहाँ भए पनि। त्यसको लागि कता के के टेक्नोलोजी डेभलप गरेका छन् युद्धरत पक्षीहरूले त्यही बेच्ने गर्ने। हामीले त केही पनि छैन। भारतले पनि नेपालमा बेच्ने हनुमान चालिसा र गीता थियो, चामल दाल कपडा लत्ता कपडा आदि इत्यादि बाहेक धर्मैको त हो नि हामी कहाँ चल्ने भनेको त।
किनभने हाम्रा त 16औं शताब्दीदेखि नै के के पादरीहरू आयो भन्थे, कहिले चाहिँ तपाईँलाई चाहिँ यो हाम्रो इरानका के फारसीहरू आयो भन्यो, कहिले के आयो भन्यो, हामी कहाँ त त्यही धर्म सर्म यही चलेको छ। हामी त युद्धमा लाग्ने पनि होइन, हामीलाई त्यसको चिन्ता चासो हुनुपर्ने चिज थिएन। तर दक्षिण एसियामा घरैको छेउमा आइसक्यो र आज त भारतले तपाईँलाई उता पटनामा धरी युद्ध भयो भने चाहिँ कसरी लुक्ने के गर्ने भने बच्चालाई तालिम दिइरहेछ पटना लखनऊ। त्यो भने मतलब देशैभरि भने पटना र लखनऊ आइपुगेपछि लखनऊ आइपुग्यो या पटनामा भन्न हानेको चिज जम्मा 700 किलोमिटरको डिस्टेन्स छ इस्लामाबाद र दिल्लीको, 1000 किलोमिटर 1200 किलोमिटर हाल्यो भने त हाम्रैतिर आएर झर्दिन्छ।
देशैभरि।
अनि हामीलाई त हाकार भएन, बाइचान्स भयो भने त्यस कारणले हामीलाई डर भयो कि घरैको छेउमा छिमेकी लड्दाखेरि त
अझ डरलाग्दो कुरा त के भने आज सङ्घीय संसदमा डाक्टर अमरेश कुमार सिंहले के भन्नुभएको छ भने भारत पाकिस्तान युद्धको सङ्घारमा छन्, तर पाकिस्तानी जल सेना, स्थल सेना र वायु सेनाका प्रतिनिधिहरूलाई काठमाडौँ किन बोलाइयो भन्नुभएको छ क्या। म त आएँ भन्ठानेको, बोलाइयो भनेका छन्।
होइन। अब अमरेश कुमारले कसरी भने म चाहिँ जान्दिनँ, तर तपाईँलाई के हो भन्नु युद्धको अवस्थामा लगभग पुगिसकेको, त्यहाँ तपाईँलाई काश्मीरको त्यो अस्ति आक्र त्यहाँ 26 जना मारिएपछिको जुन जर्जर अवस्था थियो, मलाई जहाँसम्म लाग्छ यिनीहरू अरू ठाउँमा गएर वार्ता गर्न नसके पनि भारतको कुनै खुफिया एजेन्सी र पाकिस्तानी सेनाको त्यो एजेन्सीको बिचमा काठमाडौँमा केही वार्ता भयो कि, केही छलफल गरेका हुन् कि, त्यसैका लागि आएका थिए कि अरू के का लागि आएका थिएन। अब यस्तो गोप्य तरिकाले आउने चिज होइन, आउने बित्तिकै कसरी थाहा भयो भन्ने कुरा पनि छैन, किनभने हाम्रो देशमा धेरै कुरा थाहा हुँदैन कि। हिजो बेलुका 4 बजे नै तपाईँलाई भारतले पठाएको टायलमा चिप्लेर लडेका पुष्पकमल दाहालको अघि 3 बजे बल्ल थाहा भयो कि त्यो चाहिँ तपाईँलाई रिसोर्टको टायलमा चिप्लिएर रहेछन्, घरको टायलमा होइन भन्ने कुरा
टेरेसमा, टेरेस चाहिँ के फेरि त्यहाँ टेरेस भन्ने होटल रहेछ भन्ने आज थाहा भयो,
थाहा भयो। अब फेरि त्यो टायल पनि फेरि त्यो भारतीय टायल के, नेपालको त ढुङ्गा त होइन, सबैको टायल छैन।
नेपालमा त बन्दैन।
अब हेर्नु न, अरू उता रकेट हानिरहेको छन्, हामी त्यही भारतले बसाएको टायलमा चिप्लिएर टाउका 3 टाका लाएर गएको पनि 3 बजे थाहा हुन्छ।
त्यो त अब सरकार हाल्छु भने मान्छे आफै टोयलेट ढलेपछि के?
होइन बिचरा जादु छ भन्थे, अब उनको जादु चाहिँ आफै ढले सरकार ढाल्नुभन्दा होइन। परिस्थिति यस्तो किन हुन्छ भने हामी थाहा पाउँदैनौँ कि, हामी चाहिँ भइसकेपछि थाहा पाउने पऱ्यौँ कि हामीलाई चाहिँ। तर त्यस कारणले मैले सुरुदेखि तपाईँलाई के बताइरहेको थिएँ भने दक्षिण एसियाको भू राजनीतिलाई यसो अध्ययन गर्दा, विश्लेषण गर्दा, व्याख्या गर्दा चाहिँ दक्षिण एसियाको राजनीतिमा भारतले चाहिँ थोरै थोरै भारतले चाहिँ आफू चाहिँ ठुल्दाइ नै भएको इनिसिएसन लिइदियो भने दक्षिण एसिया शान्त हुन्छ कि। तपाईँ ठुल्दाइ हो भन्ने, सबभन्दा ठुलो हुँ भन्ने, सबभन्दा ठुलो भएपछि तपाईँले अरूप्रति पनि दया त देखाउनु पर्ला, करुणा देखाउनु पर्ला नि त।
त्यही सार्कलाई चाहिँ तपाईँको निष्क्रिय बनाइयो
आज चाहिँ सार्क निष्क्रिय मात्र छैन, सार्कको सदस्य अध्यक्ष नेपाल दुईटा छिमेकी लडिसके, मरिसके, आफ्नै एउटा नागरिक पनि मृत्युवरण गरेको छ।
अनि तर बोल्दैन।
यसको इनिसिएसन लिएर त्यो सेना किन आयो, अर्को सेना किन आयो भन्दा आज त नेपालको परराष्ट्र मन्त्री साँच्चीकै परराष्ट्र मन्त्री थियो भने यतिखेर दुईचोटि भारत र पाकिस्तानको परराष्ट्र मन्त्रीसँग वार्ता गरिसक्नु पर्थ्यो र यसलाई चाहिँ कुल डाउन गराउनको लागि चाहिँ मत्थर बनाउन लाग्नु पर्थ्यो। किनभने हाम्रो त नेचरै, हामी त शान्तिप्रिय नेचर भनेका छौँ नि, हामीले त नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न भनेर प्रस्ताव गर्ने देश संयुक्त राष्ट्रसङ्घमाले दक्षिण एसियालाई शान्ति बनाउनको लागि तपाईँहरू नलड्नुहोस्, नभिड्नुहोस्, यो भिडेर लडेर केही काम छैन भनेर भन्नु पर्थ्यो। योसम्म गर्न सक्ने हाम्रो चाहिँ हैसियत छैन। हेर्नुहोस् होइन, अब गफ मात्रै गर्ने हो, हामीले बजाउने भनेको चाहिँ तपाईँलाई के भने मुख बजाउन पाए भइहाल्यो। अब प्रधानमन्त्री यस्तो छिमेकमा यत्रो लडाइँ छ, गोर्खापत्र संस्थानमा गएर पत्रकारले तिमी किन भने, मौसुफ सरकार किन नभने हामीलाई, बक्सियो किन नभने, तिमी भन्ने हामीलाई, हाम्रो शब्दमा हामी गरिब भयौँ भन्न थालेका छन्। अब के भन्ने, अब के बोल्ने?
ठिकै छ, अब धेरै आलोचना गर्नु नि हुन्न।
होइन, आलोचना गरे कि होइन भनेको त त्यही होला नि, हामीलाई पनि बक्सियोस् म मौसुफ भन्नु पर्यो भन्न खोज्या त होला त, किनभने उहाँहरू त श्री 3 महाराज धिराज हो।
हाम्रो काका उहाँ पक्राउ परिसक्नुभयो, खेमराज काका। अब खेमराज काका तपाईँको त्यो मञ्चमा बस्या भरमा पक्राउ पर्नुभयो,
होइन, उहाँको अब बिचरा के अब शेरबहादुरलाई 75,000को हिराको औँठी उही बेला किन्ने मान्छे, उहाँहरूको अनन्य सम्बन्ध छ, अनन्याश्रित सम्बन्ध छ रमेश लेखकले र उहाँहरू सँगै बसेर कतिचोटि डिनर लन्च बेला स्न्याक्स के के खाइसक्नु भएको होला। उहाँहरूको त्यो इन्टरनल के चिज हो त्यसमा हामी जाँदै नजाउँ के, किनभने त्यो हाम्रो लागि सरोकार र चासोको विषय होइन नि त।
जाँदैन छ। ल ठिक छ, यो छ नि, यो वारको टपिकलाई यहीँ छोडौँ, सक्यो।
त्यो यो विषयमा चाहिँ तर
यसमा केही छ त हाम्रो कुरा?
ओके होइन, खास कुरा तपाईँलाई वारको विषयमा यही हो। हेर्नुहोस् यो वार
यही नै हो होइन। अब यसको इम्प्याक्ट के हुन्छ थप, अब यसको सिनेरियो हेरेर एक दुई दिनमा हामी फेरि पनि कुराकानी गरौँ। तर तपाईँको विषय होइन, जुन नेपालको जलस्रोतको विषय छ नि, यो विषयमा चाहिँ एउटा कुरा तपाईँलाई मैले अन्तिममा जोडिहालेँ।
ओके ओके हजुर
अस्ति ऊर्जा मन्त्री दीपक खड्काले एउटा समाचार सेयर गर्नुभयो क्या, 20 खर्बको लागतमा नेपालमा बहुराष्ट्रिय परियोजना निर्माण हुने भन्दै। अनि यसो पढ्दै गएँ पढ्दै गएँ होइन, बडो इन्ट्रेस्टिङ लाग्यो क्या। अनि तपाईँलाई पनि पढेर सुनाऊ कि भनेर सर, म खोज्छु ल त्यो, एकैछिन धैर्य गर्नुहोस् है त।
ओके,
बडो इन्ट्रेस्टिङ नै छ क्या त्यो। जस्तो पानीको राजनीतिको लागि भनेर तपाईँले हामीले लामो समयदेखि कुराकानी गर्दै आएको थियौँ नि, त्यो चाहिँ अब लगभग लगभग पुरा गर्नको लागि नै कुलमानलाई हटाएको हो कि भन्ने कुरा पो यहाँ देखियो सर होइन। भेट्न पनि गाह्रो हुन्छ हौ।
त्यो तपाईँले सेभ नगरेपछि ठ्याक्क कहाँ सेभ गरेको टक्कै भए थाहा हुन्थ्यो होइन। होइन, कुलमानलाई पानीको कारणले भन्दा पनि भारतको त तपाईँलाई सुरुदेखिबाट नजर नेपालको पानीमै हो। ऊ चाहिँ तपाईँलाई बङ्गलादेश बगेर जाने सिन्धु नदीहरूलाई चाहिँ के अरे पाकिस्तान बगेर जाने सिन्धु नदीहरूलाई को पानी र जल सन्धि चाहिँ जुन चाहिँ तपाईँलाई उही बेला नेहरू र जिन्दाको बिचमा भएकोलाई चाहिँ युद्धमा हुने बित्तिकै खारेज गरिदिन्छ, तर त्यहाँनिर ड्याम बनाउन तयार गर्छ। तर हाम्रा चाहिँ तपाईँलाई चाहिँ नेताहरू भनेका चाहिँ उसले पालेका छन्, तिनले के गर्छन् भन्नुहुन्छ भने विश्वका तपाईँलाई दुर्लभ तपाईँलाई चाहिँ पर्यावरण र चाहिँ तपाईँलाई खनिज भएका नदीलाई चाहिँ नदी जोड प्रणाली भन्दै चाहिँ डाइभर्सन गरेर मिले के अरे तपाईँलाई चाहिँ भारतले जुन जुन सहरमा बगेर जाने जुन जुन नदीलाई ड्याममा डाइभर्सन गरेर हाल भन्छ त्यहीँ त्यहीँ हालेर तपाईँलाई चाहिँ बगाउन उद्धत छन्। यो त तपाईँ हामीले धेरैचोटि बहस गरिसकेको कुरा हो होइन।
20 खर्ब लागतको दक्षिण एसियाकै ठुलो जलविद्युत आयोजना बहुराष्ट्रिय लगानीको मोडालिटी तयार हुँदै भने होइन।
भारत, नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का।
अनि के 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 भनेर आछ होइन।
ल पढ्नुहोस्।
अनि त्यस पछाडि यो बिजनेस न्युज भन्नेले लेखेको रहेछ।
हो, बिज न्युज लेखे
अलिकति पढे पछाडि नै झसङ्ग भयो क्या म सर।
मैले पढेको तपाईँले।
बर्दिया र कैलाली जोड्ने कर्णाली चिसापानी पुलदेखि झन्डै 2 किलोमिटर माथि प्रस्ताव गरिएको आयोजनाको बाँध निर्माण हुनेछ।
हजुर,
कुल 270 मिटर अग्लो बाँध निर्माण गरेर 270 मिटर अग्लो बाँध निर्माण गरेर कर्णाली नदीको पानी जम्मा पारिने अनुमान गरिएको छ। आयोजनाको प्रारम्भिक अध्ययनले बाँधका कारण कुल 167 किलोमिटर लामो ताल बन्नेछ।
67 किलोमिटर।
167। कर्णाली नदीमा कुल 100 किलोमिटर, भेरी नदीमा 45 किलोमिटर, सेतीमा 16 र ठुलीगाडमा 6 किलोमिटर लामो ताल बन्ने अनुमान छ। आयोजनाले बर्दिया, कैलाली, सुर्खेत, अछाम र डोटी जिल्लाको नदी किनारका बस्ती र संरचना प्रभावित हुनेछ भनेपछि कोशी गयो, बागमतीको त के कुरा गर्नु, गण्डकी गयो, महाकाली गयो, बाँकी एउटा त्यो कर्णालीमा,
कोशी गयो, गण्डकी गयो, महाकाली गयो, अब भन्नु नारायणी गयो, गण्डक सम्झौताले गर्दाखेरि अब भन्नु
बाँकी एउटा कर्णालीमा चाहिँ बाँध बाँध्न बाँकी थियो भारतले होइन। अब अहिले यहाँ बहुराष्ट्रिय के भन्छ लगानीको ऊ भनेर
तपाईँले भनेको आधारले यही न्युजको यो मैले पनि सबै पढेँ। 3-4वटा जिल्ला चाहिँ तपाईँलाई नेपालमा जनसङ्ख्यै हुँदैन, पर्यावरणै कोल्याप्स हुन्छ होइन। अब त्यो खासमा भारतको चाहना पहिलादेखि नै पानी र जवानी पहाडको काम छैन भनेकै छ।
पहिलादेखि नै कर्णाली चाहिएको थियो।
कर्णाली लिइहाल्छ, अरुणमा त्यत्रो जिएमआरले कब्जा गरेर बसिहालेको छ अरुण। अब त्यो तपाईँले त्यसपछि कोशी हाइड्याममा नजर लगाइराखेको छ। यी तपाईँ के ढुक्क हुनुहोस् भने भारत जति जति तपाईँलाई चाहिँ यसरी छिमेकीमाथि तुतुमेमे गर्दै गर्छ त्यति त्यति उसको शक्ति चाहिँ यहाँ आइपुग्ने हो र यहीँबाट कब्जा गर्ने। हुँदाहुँदै हिजो त तपाईँलाई हाम्रो बालकृष्ण खानले एकजना को योगी बोकेर हाम्रो गोसाइकुण्डमा गएर त्यहाँ पनि रेकी गरिसकेका हो कि जस्तो लाग्छ। सँगै अर्को एकजना पनि थिए, दुईजना बसेर भिडियो सेयर गर्दै थिए होइन। अब उद्गम स्थलबाटै रेकी गर्न थालिसकेको छ भारतले।
त्यो त जमानामै गरेको रे, त्यो त कोशी हाइड्यामको त जमानामै 7 सालभन्दा अगाडि नै गरिसकेको थियो।
होइन, उद्गम स्थलबाट रेकी जुन हिजो गरेको र आज गरेको फरक छ नि। हिजो त टेक्नोलोजी थिएन, हिजो तपाईँलाई मेन पावर पनि त्यो अनुसारको थिएन, विश्वको यो यतिको एडभान्स भइसकेको थिएन। यत्र यत्र युद्धले चाहिँ गर्दाखेरि तपाईँलाई चाहिँ भारत र पाकिस्तान लगायत विश्वका देशका पानीका स्रोत र मुहानहरू एकपछि अर्को सुक्छ भन्ने पनि थिएन। अनि तेस्रो कुरा विश्व चाहिँ तपाईँलाई ग्लोबल वार्मिङको नाममा यो अवस्था आउला भन्ने थिएन।
तर हाम्रो देशका नेताहरूले कति सजिलो तरिकाले हेर्नुहोस् है, भारतले त्यहाँ ड्याम बनाएर त्यो बाढी नियन्त्रण गर्नु पर्यो भने उसलाई ठुलो लागतमा नेपालसँग सम्झौता गर्नु पर्थ्यो।
अब तपाईँलाई
जसरी कोशीमा उसले ड्याम बनाइदियो त्यस्तै गरी उसलाई बनाइदिनु पर्ने त्यहाँ अवस्था आउँथ्यो होइन। अब यहाँ बहुराष्ट्रिय कम्पनी भनेर होइन अरू पनि यताउता झाँसा दिइसके पछाडि नेपाली जनताकै लगानी त्यहाँ हुने भयो। नेपाली जनताको लगानी भारतलाई आनन्द,
बहुराष्ट्रिय कम्पनी भनेपछि के हुन्छ भन्नुहुन्छ भने आकर्षक रूपमा विज्ञापन गर्न पाइयो, एडभर्टिजमेन्ट गर्न पाइयो।
आइपिओ बेच्न पाइयो।
एक किता सेयर चाहिँ भोलि 10,000 हुन्छ, तपाईँको जीवनस्तर कहाँ पुग्छ भनेपछि हामी हो भन्ठानेर तपाईँलाई कुदेर चाहिँ तपाईँलाई चाहिँ अनि भर्न गइहाल्छौँ, आइपिओ बेच्न पाइयो। अनि त्यसपछि यहीँको पैसा, यहीँको स्रोत, यहीँको साधन, यहीँका मान्छेलाई घुमाएको भरमा तपाईँलाई चाहिँ सर्लक्क त्यहाँनिर त्यो कब्जा गरेर लिन पाएपछि त नरहेका बाँस नबजेका बाँसुरी भने जस्तो ठ्याक्कै त्यो भयो। हेर्नुहोस्, यो पुँजीवादी तपाईँलाई दिमाग हो।
यो
होइन, सबै भारतको डिजाइनमा चलिरहेको छ क्या। कोशी हाई ड्याम भारतले जमानादेखि चाहिरहेछ। कोशी हाई ड्याममा भारतका धेरै मान्छेले PhD गरिसकेको कुरा छ। कोशी हाई ड्यामको 3वटा भङ्गालोमा 3वटा फरक फरक बाँध बाँध्ने, किनभने हाम्रो त तपाईँको स्लोप छ, त्यो स्लोप भएको कारणले 3वटा बाँध बाँध्नुपर्छ भनेर पहिल्यै भनेर चाहिँ एकजना त्यहाँ सम्मिलित इन्जिनियरले मसँग इन्टरभ्यूमा भन्नुभएको छ। अब त्यो अन्तर्गत बिचको जुन बाँध चाहिँ खुरकोट नजिक पर्छ, त्यो खुरकोट नजिकको बाँधको लागि सुनकोशी मरिन डाइभर्सन रहेछ, हेर्नुहोस् गरिरहेछन्, त्यो पुरा भइसक्यो होइन।
अहिले त्यो गरिरहेछ नि त, त्यो बाँधको तयारी भइसकेको छ।
अब यता अहिले बहुराष्ट्रिय कम्पनीको आयोजनाको नाममा भन्यो कर्णालीमा बाढी नियन्त्रणको लागि उनीहरूलाई सजिलो त्यहाँ भयो होइन। अब चाहेको अनुसार पानी कति बगाउने
त्यसपछि बर्दिया र तपाईँलाई बाँकेका हाम्रा जुन जमिन छ त्यो हाई ड्याम भयो भने त्यहाँको उर्वर धान खेतहरू के हुन्छ?
सकिन्छ।
मरुभूमि हुने होइन। अनि तपाईँलाई त्यहाँ चाहिँ बालुवा फेरि कहाँ कहाँ त्यही के गर्न खोजेको छ भन्नुहुन्छ भने त्यो हाई ड्याममा कति तपाईँले कति किलोमिटर भन्नुभयो?
270 मिटर अग्लो
त्यो ड्यामका लागि कति बालुवा चाहिएला? एकछिन तपाईँ कल्पना गर्नु। अनि त्यो बालुवा कहाँबाट झिक्ने भने त्यही हाम्रा खेत जति सबै निकालेर पर्या के गरिदिने भने, किनभने तराईमै त छ बालुवा त। तराईका खेतहरूको 1-2 मिटर तल गएपछि बालुवा भेटिन्छ। अब तपाईँ रसुवामा गएर बालुवा खोज्नुभयो भने पाउनुहुन्छ?
भेटिँदैन।
रसुवामा बालुवा त्रिशुली बट्टार आइपुग्नु बाटो जान्छ कि नुवाकोटको पनि, किनभने त्यहाँतिर आइपुगेपछि बल्ल नदीले बालुवा बनाउन थाल्छ, ढुङ्गा यत्र यत्र लिएर आउँछ। अनि त्यहाँबाट जति तल तल जानुहुन्छ त्यति बालुवा पाउनुहुन्छ, जति माथि जानुहुन्छ पहाडमा बालुवा पाउनुहुन्न। अनि त्यसपछि बालुवा त्यहाँबाट लिएर गएपछि त्यो जमिन त्यसै चाहिँ तपाईँलाई ऊ हुन्छ। अहिले सुनकोशी मरिन डाइभर्सन जुन बनाएर कमलामा पानी हालेर त्यहाँ सिँचाइ गर्ने, अलरेडी बागमतीदेखि कतिवटा सिँचाइले त्यहाँका जग्गामा धान फलिरहेछ गएर तपाईँले देख्नु भएको छ। त्यो हाम्रो लागि थियो भने आजभन्दा कति वर्ष अगाडि हुन्थ्यो भने 50को दशकमा बनाइसक्थ्यो। हाम्रो लागि थियो भने यो देशमा बन्दैन भन्ने कुरा मेलम्ची हेरेर अझै तपाईँहरूलाई विश्वास लाग्दैन। कति करोड लाउनुहुन्छ यार,
हाम्रो लागि भनेको मेलम्ची 25 वर्षमा बनेन होइन।
अझै बनेन। हाम्रो लागि बन्यो।
भारतको लागि भनेको सुनकोशी मरिन डाइभर्सन तुरुन्तै बन्यो।
अब तपाईँ हाम्रो लागि भनेको रानी जमरिया के अरे सिँचाइ कति वर्ष लाग्यो तपाईँलाई थाहा छँदैछ।
त्यो विक्रम पाण्डेको के अरे
कालिका कन्स्ट्रक्सन
होइन, त्यसको सिँचाइ माटो घुलनशीलवाला सिँचाइ सिक्टा खोइ कहिले बन्यो त्यो?
सिक्टा सिँचाइ हो, त्यो सिक्टा सिँचाइको कुरा गर्नुहोस्। हाम्रो लागि भनेको चिज यो देशमा बन्दैन कि, हाम्रो लागि चाहिने चिज बन्दैन, उनीहरूको लागि चाहिने चिज चाहिँ कति छिटो बन्छ भने चाहिँ जति छिटो तपाईँलाई पोखरा र भैरवा एयरपोर्ट बन्यो त्यति छिटो बन्छ उनीहरूको लागि चाहिने चिज। हाम्रो लागि चाहिने बनेको बन्दैन कि। र हाम्रो लागि चाहिने चिज बन्यो भने चल्छ, उनीहरूको लागि चाहिँ चाहिने चिज उनीहरूले बनाएपछि उनीहरूलाई अनुकूलतामा चलाउँछ, नभए हामीलाई ऋणमा जर्जर पारिराख्ने हो। त्यो पोखरा र भैरवा हेर्दा तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ हाम्रा लागि गरिदिने कोही पनि छैन। अनि नेता नेता भन्छ, हाम्रा त नेतै भएन त भनेको छु, नेतै होइन, नेतै भएनन्, यिनले गर्दैनन्, यिनबाट हुँदैन भनेर त त्यसै भने होइन नि त। हो भने त यस्तो अवस्थामा चाहिँ के गर्थे त आज? भोलि साँच्चीकै तपाईँलाई दुईटा देश परमाणु हतियार शक्ति सम्पन्न छन्, भारत र पाकिस्तान। परमाणु बममा त बराबर दुईटा उति उति नै हैसियत छ नि। अरू चिज पनडुब्बी सनडुबी यो ट्याङ्कर अनि यो तपाईँलाई फाइटर जेट केमा कम, भारतभन्दा पाकिस्तान कमजोर भयो नि। परमाणु हतियार त उति उति जति दुईटाले डम्पिङ गरेको छ, हानिदियो भने भारतबाट भोलि 1 करोडभन्दा बेसी तपाईँलाई शरणार्थी नेपाल छिर्छन् कि खुल्ला बोर्डरबाट। कहाँ ल्याएर राख्नु?
1 करोड मात्रै, 1 करोड मात्रै।
कम्तीमा भनौँ न, बिउ या 3 करोड 4 करोड 5 करोड राख्नु, ल यो 3 करोड 4 करोड 5 करोड 10 करोड राख्नुहोस्।
अब 145 करोड जनसङ्ख्या छ। अनि
अनि तपाईँ कहाँ राख्नुहुन्छ कल्पना? त्यो पाकिस्तानको त 11 करोड मान्छे त त्यो एउटा प्रान्तमा बस्छ कि पन्जाब प्रान्तमा।
युपी बिहारमै हेर्नु न, युपी र बिहारमै कति करोड बस्छन्?
युपी र बिहार जोड्दाखेरि 50 करोड जति जनसङ्ख्या त्यहीँ बस्छन् होइन।
50 करोड।
त्यो दुईटा जनसङ्ख्या भएको छ, खुल्ला बोर्डर छ, साँच्चीकै आक्रमण भयो भने कहाँ जान्छन्, के गति हुन्छ, हाम्रो के परिस्थिति हुन्छ, हामीले कसरी आकलन गर्ने भन्ने विषयमा कसलाई मतलब छ? किनभने 47देखिबाट झ्याक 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 भएको सधैँ झ्याक झ्याक त नहोला नि त। आज तपाईँलाई 21 लाख मान्छे हटाएर गाजा कब्जा गर्छु भन्न चाहिँ बेन्जामिन नेतन्याहु लागिसके। र ऊ अमेरिकाले के भनिदियो भन्नुहुन्छ भनेदेखि इरानलाई, अर्को टर्कीलाई, कसलाई कसलाई यो प्यालेस्टाइन भन्नेहरूलाई त्यहाँ नराख, त्यो त सबै मान्छे हटाइदेऊ, त्यो चाहिँ त्यहीँ त्यो खाली गरिदेऊ भनिसक्यो। अनि भोलि त्यो गति त्यो परिस्थिति बन्यो भने हाम्रो गति के हुन्छ भनेर हामीले कहिल्यै आकलन गर्दैनौँ, कल्पनै गर्दैनौँ। अनि तपाईँलाई चाहिँ भोलि त्यो स्थिति आयो भने चाहिँ हामीलाई हाम्रो अवस्था के हुन्छ भनेर हामीले केही सोचेकै छैनौँ। त्यस कारणले हामीलाई के छ भन्नुहुन्छ भने मजा छ कि अघि तपाईँले भने जस्तो सामाजिक सञ्जालमा हामी चाहिँ भारत र पाकिस्तानको युद्ध भयो भने पाकिस्तान चाहिँ यस्तो हो उस्तो हो, यो गर्यो ऊ गर्यो भनेर लेखिरहेछौँ। किन छौँ भन्दा दुई तिनवटा हाम्रो स्वार्थ होला।
केहीलाई गोर्खा भर्ती हुन पाइन्छ भन्ने होला, केहीलाई सबभन्दा ठुलो त मलाई त्यही होला जस्तो लाग्छ क्या।